हाम्रो क्याप्टेन जो हुनुहुन्छ रोहित हैन, रोहितको अनि तिम्रो रिलेसन लाइक बोन्डिङ पनि एकदमै राम्रो छ। उहाँको बारेमा भन्नुपर्दा लाइक कस्तो ह्युमन हुनुहुन्छ उहाँ चाहिँ?
म त रोहित पौडेललाई एज अ जहिले पनि मलाई त नो डाउट म त एउटा म्याच विनर प्लेयर भन्छु हैन। किनभने चाहिँ उहाँ जति मैले कन्सिस्टेन्ट प्लेयर चाहिँ नेपालमा देखेको छैन क्या। त्यो एनपिएल दुईटा सिजनको एनपिएल तपाईँ निकाल्नुहोस् हैन, दुईटा सिजन तपाईँ उहाँको एनपिएल निकाल्नुहोस्, नेपालको लागि ओडिआई सिरिजहरूको हेर्नुहोस्, टी20 पनि हेर्नुहोस्। किनभने चाहिँ वान डाउन खेल्ने ब्याट्सम्यानको गेम डिफ्रेन्ट तरहको हुन्छ क्या। सो वान डाउनको ब्याट्सम्यानले त्यो गेमलाई त्यही सिचुएसनमा त्यही हिसाबले एउटा लङ वेसम्म लगेर जानुपर्छ क्या। सो इक्जाम्पल विराट कोहली इन्डियाको लागि वान डाउन खेल्नुहुन्थ्यो, कोहलीले लास्टसम्म लगेर जानुहुन्थ्यो। रोहित पौडेल जतिखेर बाउन्ड्री चाहियो त्यतिखेर सिक्स हान्न सक्ने पनि प्लेयर हो क्या। तर रोहित पौडेलले सुरुमा आउट भएको म्याचहरू हेर्नु होला, त्यसपछि हामी त्यो म्याच कहाँ 120 पनि पुगेको छैनौँ। रोहित पौडेलले होल्ड गरेको इनिङ त्यो म्याच हामीले 160, 150 क्रस गरेको छौँ क्या। सो रोहित पौडेल एकदम मेन्टली स्ट्रङ, अनि तपाईँले जुन हिसाबले बोन्डिङ भन्नुभयो, किनभने चाहिँ उहाँ पनि एकदम गेमको बिचमा राम्रो रिड गर्नुहुन्छ, कन्डिसन के छ, जुन हिसाबले एनपिएलमा पनि हेर्नुभयो होला उहाँको बोलिङ चेन्जअपहरू के छ कस्तो थियो, अनि एकदम अलवेज पोजिटिभ होइन, जे कुरामा पनि सपोर्टिभ, एकदम फ्री फिल हुन्छ उसको अन्डरमा खेल्दा, एकदम कन्फिडेन्स हरेक फिल्डमा जे जस्तो होस् कन्फिडेन्सहरू दिन्छ। सो मलाई एउटा फाइटर जस्तो प्लेयर लाग्छ क्या। सो हामी जुन हिसाबले एनपिएलमा कमब्याक गऱ्यौँ, किनभने चाहिँ त्यो 3 लसपछि अनि सोसियल मिडिया थ्रु यस्तो कस्तो कुराहरू आइरहेको थियो, त्यो कुराहरू किनभने चाहिँ एज अ प्लेयर त्यो कुराहरू नर्मल प्लेयरले चाहिँ चारैतर्फदेखि र मेन्टली स्ट्रङ अनि एउटा फाइटर प्लेयर हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई चाहिँ उहाँ उसँग चाहिँ स्पेसली धेरै कुराहरू सिक्न पाएँ, सिकिरहेको छु, सो आउने दिनमा सिक्ने पनि छु जस्तो लाग्छ।